आफ्नै मन्त्री पक्राउ गर्न प्रधानमन्त्रीको निर्देशन सुन्दा पत्यार लागेन होला। प्रधानमन्त्री बालेन शाहले किन आफ्नै मन्त्री पक्राउ गर्न आदेश दिन्छन् र भन्ने धेरैलाई लाग्न सक्छ। तर अहिले यही आरोपको चर्चा छ कि बालेनले आफ्नै बालवाला मन्त्रीलाई पक्राउ गर्न सिधै प्रहरी प्रमुखलाई फोन मार्फत दबाब दिएका थिए रे। खास कुरा के हो भने प्रधानमन्त्री बालेनले आफ्नै बालवाला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गरेर सोधपुछ गर्न नेपाल प्रहरीका महानिरीक्षकलाई सिधै निर्देशन दिएको खुलासा भएको छ। यसको कारण अरू केही नभएर पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय आफू खुसी गरिएको र त्यसको सूचना बाहिरिएको आशंका थियो। तर प्रधानमन्त्रीको यो आदेश प्रहरीले पालना गरेन। भलै उसले यो आदेश पालना नगर्न निकै सङ्घर्ष गर्नु पर्यो, तर बहालवाला मन्त्री गौरी कुमारी पक्राउ गर्न प्रहरीले बालेनलाई टेरेन। स्रोतको दावी अनुसार असार 16 गते राति बालेनले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई उद्योग मन्त्री गौरी कुमारीलाई तत्काल नियन्त्रणमा लिएर सोधपुछ गर्न निर्देशन दिएका थिए रे। पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णयमा अनियमितता भएको र निर्णय अघि नै सूचना बाहिरिएको आशंकामा बालेन आक्रोशित बनेको स्रोतको दावी छ। यसरी प्रधानमन्त्रीले निर्देशन दिए लगत्तै प्रहरी नेतृत्वमा हलचल मचिएको स्रोत बताउँछ। यो हलचल कतिसम्म थियो भने मन्त्री गौरी कुमारीलाई पक्राउ गर्ने कि नगर्ने भन्ने विषयमा उच्च तहमै छलफल भएको स्रोत बताउँछ र अन्ततः तत्काल पक्राउ नगरी निगरानीमा राख्ने निर्णय गरिएको स्रोतको दावी छ। त्यसपछि मन्त्री गौरी कुमारी बस्दै आएको सिनामङ्गल स्थित निजी निवासमा प्रहरीले निगरानी बढाएको थियो। प्रहरी टोली राति नै त्यहाँ पुगेपछि मन्त्रीको परिवार समेत झस्किएको स्रोत बताउँछ। यसअघि यो घटनाक्रम राजनीतिक तहसम्म पुगिसकेको थियो। राजसभा सभापति रवि लामिछाने, गृहमन्त्री सुधन गुरुङ र प्रहरी नेतृत्वबीच परामर्श भएको थियो। बहालवाला मन्त्री र सांसदलाई पक्राउ गर्न कानुनी प्रक्रिया पूरा गर्नुपर्ने निष्कर्ष निस्किएपछि प्रधानमन्त्रीको निर्देशन तत्काल कार्यान्वयन भएन। प्रहरी नेतृत्वले यही कानुनी व्यवस्था प्रधानमन्त्रीलाई सुनाएपछि पक्राउको प्रक्रिया रोकिएको स्रोत बताउँछ। तर यो प्रकरणले सरकारभित्र निर्णय प्रक्रिया, मन्त्री प्रधानमन्त्री सम्बन्ध र राज्य संयन्त्रको प्रयोगबारे गम्भीर प्रश्न उठाएको छ। यो घटनालाई वर्तमान सरकारभित्रको सबैभन्दा असाधारण शक्ति सङ्घर्षको रूपमा हेरिएको छ। साथै प्रधानमन्त्री आफ्नै मन्त्रीसँग यति धेरै किन असन्तुष्ट भए भन्ने सवाल पनि छ। स्रोतका अनुसार घटनाको केन्द्रमा थियो पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय। असार 16 गते राति नेपाल आयल निगमले पेट्रोल, डिजल र खाना पकाउने ग्यासको मूल्य घटाएको सूचना सार्वजनिक गर्यो। प्रधानमन्त्री कार्यालयको बुझाइमा भने यो निर्णय समन्वय बिना नै अघि बढाइएको थियो। अझ निर्णय अघि नै सूचना बाहिरिएको र उद्योग मन्त्रालयबाट केही व्यवसायीसँग छलफल भएको जानकारी प्रधानमन्त्री कार्यालयमा पुगेपछि शङ्का झन गहिरिएको स्रोतको दावी छ। त्यही दिन उद्योगमन्त्री गौरी कुमारीले ग्यास उद्योगीसँग पनि छलफल गरेकी थिइन्। प्रधानमन्त्री सचिवालयले केही निर्णय तत्काल नगर्न सन्देश पठाएको दावी गरिए पनि उद्योग मन्त्रालयको तर्फबाट मूल्य घटाउने प्रक्रिया भने अघि बढेको बताइएको छ। अन्ततः आयल निगमले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजलमा 30 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ मूल्य घटायो। मूल्य घटेको भोलिपल्ट धेरै निजी पेट्रोल पम्पले कारोबार बन्द गरे। बजारमा पेट्रोलको हाहाकार भयो र असामान्य अवस्था देखिएपछि प्रधानमन्त्री कार्यालयले उद्योग मन्त्रालय र आयल निगम बीचको समन्वयमाथि थप शङ्का गरेको स्रोत बताउँछ। तर रोचक त के छ भने पक्राउ गर्ने सम्मको आदेश दिएको दावी भइरहँदा गौरी कुमारीमाथि औपचारिक छानबिन गर्न कुनै निकायलाई निर्देशन दिएको छैन। प्रधानमन्त्री सचिवालयले मन्त्रीको काम कारबाहीप्रति असन्तुष्ट रहेको सुनिए पनि पक्राउ गर्न आदेश दिएको विषयमा प्रतिक्रिया दिएको छैन।